कसैले पनि भ्रम फैल्याउने या भ्रम पाल्न जरुरी छैन भन्ने मलाई लाग्छ। किनभने हामीले अहिले गरेको कुरा यति मात्रै हो कि जन्मसिद्ध नागरिक बनेका बाबुआमाका छोराछोरीहरूले वंशजको नागरिकता पाउनुपर्छ। ती लाखौँको सङ्ख्यामा छन्, झन्डै 6-7 लाख, उनीहरूलाई नागरिकता विहीन बनाउन हुँदैन भन्ने मुख्य कुरा हो। र यो त्यही कुरा हो जुन हिजो नेकपाको नेतृत्वमा सरकार हुँदा त्यति बेलाका प्रधानमन्त्री केपी ओलीले जे प्रस्ताव अध्यादेश मार्फत ल्याउनु भएको थियो त्यही नै कुरा हो। यो कुनै नयाँ कुरा पनि होइन। यो त्यही प्रस्ताव हो जुन प्रस्तावलाई सम्माननीय राष्ट्रपतिजीले आउने बित्तिकै प्रमाणीकरण गर्नुभएको थियो। केपी ओलीले त्यही प्रस्ताव लाँदा अध्यादेश मार्फत आउना साथ सोच्दै नसोचिकन भने जस्तो गरी प्रमाणीकरण गर्नुभएको थियो, त्यही नै प्रस्ताव हो यो। र मैले भन्दा चाहिँ म के पनि भन्न चाहन्छु भने हामी हो राज्य व्यवस्था समितिमा यो वैवाहिक अङ्गीकृतको बारेमा 7 वर्षे प्रावधान राख्नुपर्छ भन्ने कुरा गरेको हामी माओवादी केन्द्र र त्योसँग सम्बन्धित त्यति बेला अध्यक्षमा राज्य व्यवस्था समितिको अध्यक्षमा शशि श्रेष्ठ हुनुहुन्थ्यो, माओवादी केन्द्रको नेता, म पनि राज्य व्यवस्था समितिमा थिएँ। यो एमालेको पहलमा होइन, माओवादी केन्द्रको पहलमा वैवाहिक अङ्गीकृतको बारेमा 7 वर्षको प्रावधान राख्नु उचित हुन्छ भनेर बहुमतले निर्णय गरेको, म समेत बसेर यो कुरा क्लियर होस्। तर त्यसमा सर्वसम्मत हुन सकेन, बहुमतको आधारमा जाँदा यो समस्या हल हुने देखिएन। त्यसै भएको हुनाले केपी ओलीले अध्यादेश ल्याएर वैवाहिक अङ्गीकृत छोडेर जन्मसिद्ध बाबुआमाका छोराछोरीलाई वंशजको नागरिकता दिने प्रस्ताव लगेको हो। त्यसै भएको हुनाले राष्ट्रपतिले त्यसलाई प्रमाणीकरण पनि गरेको हो। त्यो समस्या अहिले पनि छ। हामीले किन मान्यौँ त प्रश्न एउटा हुन सक्छ। माओवादी केन्द्रले या प्रचण्डले किन फेरि त्यो वैवाहिक अङ्गीकृतलाई थाती राखेर यो मान्यता भन्दा अहिले त्यसलाई थाती नराख्नुको अर्थ के हो भने नागरिकताविहीन भइ नै राख्ने भए लाखौँ नेपालीहरू, ती मधेसी मात्रै होइन, ती पहाडमा पनि छन्, पहाडियाहरू पनि। त्यसो भएको हुनाले हिजो पनि, अझ मैले भन्दा त हिजो राज्य व्यवस्था समितिबाट त्यसलाई बहुमतले पारित गरिसकेपछि म र राज्य व्यवस्था समितिको सभापति समेत पटक पटक केपी ओलीलाई यो वैवाहिक अङ्गीकृत सहित लैजाउँ सदनमा भन्दा नमानेर 6 महिनासम्म रोकेर अन्तत अध्यादेश मार्फत यही प्रस्ताव ल्याउने पार्टी र नेताहरूले अहिले यसको विरोध गर्नेको कुनै तुक, कुनै आधार, कुनै नैतिकता, कुनै पनि त्यो स्थिति छैन, तर पनि गरिराख्नु भएको छ। राष्ट्रपतिजीले त्यसलाई प्रमाणीकरण अब दुवै सदनबाट पारित भएपछि सामान्य त गर्नु पर्थ्यो, उहाँले गर्नु भएन र फिर्ता पठाउनु भयो। संविधानले राष्ट्रपतिलाई एक पटक यस्ता विधेयकहरूमा आफूलाई केही चित्त बुझेन भने फेरि एकचोटि हेर भनेर पठाउने अधिकार दिएकै छ। तर दोस्रो पटक पनि अब प्रतिनिधि सभा र राष्ट्रिय सभाबाट त्यो गइसकेपछि अब यताउता गर्ने अधिकार चाहिँ संविधानले कसैलाई पनि दिएको छैन, राष्ट्रपतिलाई पनि। त्यहाँदेखि हामी आशा गर्छौँ कि यो पटक राष्ट्रपतिजीले प्रमाणीकरण गर्नुहुनेछ र ती लाखौँ नेपालीहरू जो नागरिकताबाट वञ्चित हुने र त्यसले गर्दा उनीहरूको वृत्ति विकासमा, उनीहरूको चाहिँ अरू सबै पेसा काम सबैतिर असर परेको छ, शैक्षिक विकासको निम्ति पनि त्यस्तो चाहिँ अप्ठ्यारोबाट लाखौँ नेपालीहरूलाई राष्ट्रपतिजीले बचाउनुहुनेछ भनेर म आशा गर्छु। तपाईँहरूले पनि सायद यो कुरा बुझिसक्नु भएकै छ। पटक संविधानले कहीँ ठाउँै दिएको छैन, त्यसकारण उहाँले प्रमाणीकरण गर्नुहुन्छ भन्ने नै लाग्छ मलाई। हुन त मैले केही दिन अगाडि राष्ट्रपतिसँग भेटेर कुरा गर्दा उहाँ चाहिँ यो विषयलाई अलि चाहिँ ठुलै पोलिटिकल विषय बनाउने मुडमा भएकै देखेको थिएँ मैले, त्यसकारण नगर्ने सम्भावना पनि छ। त्यसो भयो भने एउटा कुरा त अदालतमा जान्छ इस्यु चाहिँ, र अदालतको फैसला पछि त्यो अगाडि जान्छ। दोस्रो चाहिँ उहाँले रिजाइनेसन दिने, मैले त राष्ट्रपतिजीलाई भनेको पनि थिएँ, यदि तपाईँले दोस्रो पटक पनि प्रमाणीकरण गर्नु भएन भने या त राजीनामा दिनुपर्ने स्थिति आउँछ या अदालतमा जान्छ। त्यस कारण यो दुईटा चाहिँ हुन सक्छ, यो अनुमानको कुरा हो, तर मलाई लाग्छ राष्ट्रपतिले यो पटक प्रमाणीकरण गर्नुहुन्छ। हामीले गृहमन्त्रीले सदनमा रोस्टमबाट वैवाहिक अङ्गीकृतको विषय पनि हामी सहमति बनाएर छिटै विधेयक ल्याउँछौँ भन्ने कमिटमेन्ट गरेपछि मात्रै हामीले समर्थन गरे हो। यति बुझ्यो भने अनि तथ्य चाहिँ क्लियर हुन्छ।